अहिले नेपालका सडकहरू इभीमय बन्दै गएको देखिन्छ। नेपालमा इभी सवारीको प्रयोग बढ्दै गएका कारण आयातमा पनि उल्लेख्य वृद्धि भइरहेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 4 महिना अर्थात् साउनदेखि कार्तिकसम्म 8 अर्ब 37 करोड 9 लाख 52 हजार रुपैयाँको इभी गाडीहरू आयात भएका छन्, जसबाट सरकारले 5 अर्ब 19 करोड 20 लाख 77 हजार रुपैयाँ राजस्व संकलन गर्न सफल भएको छ। विभागका अनुसार 50 किलोवाट क्षमताका इभी 1050, 51देखि 100 किलोवाट क्षमताका 2115 र 101देखि 200 किलोवाट क्षमताका 316वटा गाडीको आयात भएका छन्। नेपालमा इभी गाडीलाई सरकारले प्राथमिकता दिनु साथै आवश्यक पूर्वाधार निर्माण गर्नले इभीको प्रयोग बढ्दै गएको छ। सडक इभीमय बन्दै जाँदा इभीको आयात अझै वृद्धि हुने व्यवसायीहरू बताउँदै आएका छन्। नेपालमा इभी गाडीको उत्पादन नहुने हुँदा विभिन्न देशबाट यस्ता गाडी आयात हुँदै आएको छ। हाल इभी गाडीको आयात सबैभन्दा बढी भारत र चीनबाट हुन्छ। नेपालमा चीन र भारत बाहेक कोरिया, अमेरिका, फ्रान्स, जापान लगायत मुलुकमा बनेका इभी समेत भित्रिएका छन्, तर तिनको हिस्सा सानो छ। पछिल्लो 3 वर्षमा भारत र चीन बाहेकका मुलुकबाट जम्मा 949वटा इभी भित्रिएका छन्। आर्थिक वर्ष 2080-81मा निजी कार बिक्रीमा 71.5% हिस्सा इभीको छ। पछिल्लो 3 वर्षमा नेपाली अटो बजारमा 17,578वटा इभी भित्रिए, जसमध्ये 10,259वटा गाडी चीनबाट र 6,350वटा विद्युतीय सवारी साधन भारतबाट भित्रिएको भन्सार विभागको तथ्याङ्कमा देखिन्छ। कुल इभीमा चीनबाट आयात भएका इभीको हिस्सा 58.36% र भारतबाट आयात भएका इभीको अनुपात 36.12% तथा अन्य मुलुकबाट आउने इभीको अनुपात 5.4% छ। नेपालको इभी बजारको यस्तो अवस्थाबाट भारत चिन्तित देखिन्छ। नाडा अटो सो 2024 को मुखमा केही भारतीय गाडी निर्माता कम्पनीका उच्च अधिकारीहरू नेपाल आएका थिए। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको निमन्त्रणामा नेपाल आएका उनीहरूले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर पछिल्लो समय नेपालमा चिनिया गाडीको दबदबा बढेको बारे चिन्ता व्यक्त गर्दै सरकारले यसरी भित्रिरहेका चिनिया गाडीको नियमन आवश्यक रहेको सुझाव पनि दिएका थिए। सोही क्रममा उनीहरूले चिनिया विद्युतीय गाडी आउने दर यसरी नै बढ्दै जाने हो भने नेपाल इभीको डम्पिङ साइट हुने जोखिमबारे समेत सुनाएका थिए। भारतीय गाडी निर्माताको चिन्ता सारमा नेपाल इभीको डम्पिङ साइट बन्छ भन्दा पनि नेपाली बजारमा इभीको उच्च माग र त्यसमा चिनिया कम्पनीको सफलता अन्तर्निहित देखिन्छ। नेपालको अटो बजारमा चिनियाहरू अगाडि हुनुमा नेपालको नीतिभन्दा बढी चीनको अग्रणी प्रविधि र मूल्य कम हुनुका साथै भारतीय ब्रान्डहरू महँगो पर्नु पनि हो। भ्यालु अफ मनीका हिसाबले चिनिया ब्रान्डका इभीहरू नेपालमा मात्रै होइन, संसारभरि नै उत्कृष्ट छन्। भारतीय अटो निर्माताले पनि चीनबाटै ब्याट्री आयात गरेर गाडी बनाउनु पर्ने र ब्याट्री निर्यातलाई चीनले महँगो बनाएकाले भारतीय गाडीहरू महँगो पर्न जान्छ। त्यसमाथि चीनले अन्य मुलुकको तुलनामा निकै अघिदेखि हरित सवारी साधनलाई प्रवर्धन गर्न थालेकाले त्यहाँ प्रविधिको विकास पनि तीव्र रूपमा भएको छ। चिनियाहरू र अमेरिकामा एलन मस्कले सँगसँगै हरित सवारी साधनको प्रवर्धन थालेका हुन्। त्यसो हुँदा अमेरिकामा टेस्ला र चिनिया अटो निर्माताहरू यो दौडमा अघि छन्। संसार इभीतिर जाँदै गरेपछि मात्र भारतीय अटो निर्माताहरूले यसलाई प्राथमिकता दिएको पाइन्छ। एकातर्फ नेपाल सरकारले विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्न लिएको कर छुट नीति र अर्कोतर्फ चीनले सस्तो मूल्यमा गाडी उपलब्ध गराउँदा नेपाली बजारमा चिनिया गाडीले बलियो उपस्थिति देखाएको छ। चीनले ब्याट्री आफै उत्पादन गर्ने भएकाले उसलाई त्यसमा कम मूल्य पर्न जान्छ, तर ढुवानीका दृष्टिले हेर्दा भारतीय गाडीको तुलनामा चिनिया गाडी महँगो पर्छ, किनभने चिनिया कम्पनीका उद्योगहरू नेपालबाट टाढा टाढा छन्। प्रविधिको दृष्टिकोणबाट हेर्ने हो भने फेरि भारतको तुलनामा चीन अगाडि देखिन्छ। अब 2080-81मा चीनबाट मात्रै 8065वटा इभी नेपाल भित्रिए। दोस्रो नम्बरमा भारत छ। यस मुलुकबाट 3377वटा इभी आएको देखिन्छ। यस वर्ष तेस्रो मुलुकबाट 259 इभी आएका छन्। आर्थिक वर्ष 2079-80मा कुल 4050 इभी नेपाल आएका थिए, जसमध्ये चीनबाट 1371वटा र भारतबाट 2277वटा आएका थिए। कोरियाबाट 381 र अन्य मुलुकबाट 21वटा गाडी आएको तथ्याङ्कमा उल्लेख छ। अब 2078-79मा नेपालमा भारत र चीनबाट आउने गाडीमा प्रतिस्पर्धा जस्तै थियो। चीनबाट 823 इभी आएकोमा भारतबाट 696वटा आएका थिए। यसबाहेक कोरियाबाट 184, जापानबाट 78, अमेरिकाबाट 25 र फ्रान्सबाट एउटा गाडी आएको थियो।
यो तथ्याङ्क अनुसार पछिल्ला दिनमा चीनले भारतलाई तीव्र गतिमा उछिनेको देखिन्छ। यसो हुनुमा प्रतिस्पर्धी मूल्य नै मुख्य कारण हो। भारतमा पुराना अटोमोबाइल उत्पादक टाटा तथा महिन्द्राले नै बजारमा इभी गाडी ल्याएका छन्, तर मानिसहरूले ती गाडीको तुलनामा नयाँ नयाँ ब्रान्डका चिनिया गाडी मन पराएका छन्। कम मूल्यमा विभिन्न सुविधा सहितका आकर्षक गाडी उपलब्ध हुँदा ग्राहक त्यसतर्फ केन्द्रित भइरहेको व्यवसायी बताउँछन्। अहिले चीनबाट स्टार्टअप कम्पनीहरूले उत्पादन गरेका गाडी नेपाल धेरै भित्रिएको देखिन्छ। यसले विगतदेखि गाडी उत्पादन र बिक्री गरिरहेका ठूला व्यापारीको टाउको दुखेको छ। भारतीय इभी बेच्ने व्यवसायीहरूका अनुसार चीनबाट आयात भएका बीवाईडी र एमजी जस्ता ठूला ब्रान्ड बाहेक अधिकांश स्टार्टअपले उत्पादन गरेका गाडी नेपालमा आएका छन्। त्यसो हुँदा अहिले बजारमा रहेका सबै गाडीहरू गुणस्तरीय नै छन् भन्ने अवस्था पनि देखिँदैन। बिक्री पछिको सेवा पूर्वाधार सहित होल इकोसिस्टममा काम नगरी वारवार्ती गाडी भित्र्याउनु घातक समेत हुन सक्छ। चीनमा अहिले 200 भन्दा बढी स्टार्टअप कम्पनी छन्। चीनमा स्टार्टअपहरूको सफलताको दर 8% हाराहारीमा मात्रै रहेकाले यो जोखिम पनि रहेको छ। उदाहरणका लागि नेटा इभी उत्पादन गर्ने स्टार्टअप होजोन मोटर्सले फन्डिङको अभावमा कारखाना बन्द गरेको र कर्मचारीको तलब कटौती गरेको समाचार सार्वजनिक भएको छ। चौधरी ग्रुपले आयात गर्ने नेटाका नेपालमा हालसम्म 756 वटा गाडी भित्रिसकेका छन्। तर चिनिया गाडी बिक्री गर्ने विक्रेताहरू भने स्टार्टअपबाट अझ राम्रो उत्पादन समेत आउन सक्ने भन्दै चीनले नेपालमा मात्र नभई विश्वभर इभी बजारमा आफ्नो उपस्थिति बढाएको बताउँछन्। चीनमा स्टार्टअप फस्टाउनुमा चीन सरकारले लिएको इभी प्रवर्धनको नीतिले भूमिका खेलेको हो। त्यसकारण चिनिया गाडीको भविष्य र बजारलाई लिएर तत्काल चिन्तित हुनुपर्ने अवस्था नरहेको उनीहरूको दाबी छ। अबको केही समयभित्र संसारभर नै पेट्रोल गाडी उत्पादन रोकिन सक्छ। सबैको प्राथमिकता इभीमा छ। त्यसो हुँदा उत्पादक कम्पनीले आफूलाई अझै परिष्कृत बनाउँदै जान्छन्। तर स्टार्टअपले नै बनाएको गाडी लिँदा पनि त्यो स्टार्टअप कसले सुरु गरेको हो र पृष्ठभूमिबाट कसले लगानी गरिरहेको छ भन्ने कुरालाई ध्यान दिनुपर्ने हुन्छ। नेपालमा विद्युतीय सवारी साधनको बिक्रीलाई निरन्तर प्रवर्धन गरिएको छ। आर्थिक वर्ष 2073-74 को बजेट मार्फत विद्युतीय सवारी साधन आयातमा कर छुट दिने नीति लिइएको थियो। इभीमा कर छुट दिने नीतिलाई आर्थिक वर्ष 2077-78 को बजेटमा परिवर्तन गरियो। यो वर्षको बजेटले थोरै भए पनि कर लगाउने व्यवस्था गर्यो। इभी सवारी साधनमा कर परिवर्तनको नीतिगत व्यवस्था अब 2079-80 को बजेटमा पनि परिवर्तन गरियो। सो बजेटले करको दर केही बढायो। यद्यपि पेट्रोल गाडीको तुलनामा भने निकै कम मात्र कर इभी गाडीमा लाग्छ। त्यसको लाभ उपभोक्ताले उठाएका छन्। नेपाल सरकारले 2074 पुसमै पहिलो पटक विद्युतीय सवारी साधन किनेको थियो। त्यसबेला राष्ट्रिय योजना आयोगले इलेक्ट्रिक कार बीवाईडी खरिद गरेको थियो। अहिले सरकारी निकायले विद्युतीय सवारी साधनलाई उच्च प्राथमिकता साथ खरिद गर्ने नीति लिएका छन्। इभीमा बैंकबाट हुने लगानी सहज भएकाले पनि यसको बिक्री बढेको हो। बैंकहरूले विभिन्न ठाउँबाट ग्रीन फन्ड पाइरहेका छन्। राष्ट्र बैंकले पनि इभीमा 80% सम्म ऋण दिन पाइने व्यवस्था ल्याएको छ। यसले पनि यसको बिक्री बढाएको छ। सार्वजनिक यातायातमा साझा यातायात सहितका कम्पनीले विद्युतीय सवारीको संख्या बढाएका छन्। विगतमा टाटा सुमो चल्ने रूटहरूमा अहिले इभी गाडीले बजार प्रतिस्थापन गरेका छन्, जसमा समेत चिनिया ब्रान्डको बाहुल्य छ। नेपालमा इभी आयात बढ्नुमा सरकारले पूर्वाधारमा बढाएको लगानीको समेत हात छ। अहिले देशभर नेपाल विद्युत प्राधिकरणले 62 भन्दा धेरै स्थानमा चार्जिङ स्टेशन बनाइसकेको छ। निजी स्तरबाट समेत ठूलो लगानी भएको छ। खास गरी राजमार्गका होटल रेस्टुरेन्टमा चार्जिङ स्टेशन राख्ने क्रम बढेको छ। नेपाल आयल निगमले नयाँ पेट्रोल पम्पको स्वीकृति दिँदा चार्जिङ स्टेशन राख्नुपर्ने कुरालाई प्राथमिकता दिएको छ। नेपालमा 51 देखि 110 किलोवाट क्षमताका गाडी धेरै आइरहेको छ। नेपालमा Tata, BYD, Hyundai, Suzuki, Mahindra, Kia, Avatar, 11, Jaecoo J6, BMW, Zeekr X, Deepal, Seres, MG, Skywell, Citroen, Omoda जस्ता ब्रान्डका इभी बढी बिक्री भइरहेको देखिन्छ।